Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो गाइज है, आज न्यू डे न्यू भ्लग लिएर हजुरसँग आइसकेको छु है। सन्चो भन्दा नि अलिकति म चाहिँ सन्चो छैन, नानी र सङ्गीत चाहिँ एकदम फिट एन्ड फाइन छ। नानी नमस्ते गर फ्यामिलीलाई, म गरिदेऊ ल, ए यहाँ म गरिदेऊ ल, छिटो ल म गरिदेऊ नै, ल नमस्ते गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गर।
नमस्ते गर, नगर छिटो, नगर नगर, हाइ गर, हाइ गर।
सो गाइज टाइटल र थम्बनेल पनि थाहा पाइसक्नु होला है, आज कता जानु के गर्नु लाग्यो, तिनवटा फ्यामिलीबाट चाहिँ जानु लाग्यो है। हिजो चाहिँ म चाहिँ हस्पिटल गएको थिएँ होइन, अलिकति मैले अस्ति नैको त्यो भ्लगमा पनि भनेको थिएँ नि त होइन, अस्ति नैको भ्लगमा पनि भनेको थिएँ, हल्का यसो बिरामी भएर चाहिँ यस्तो मम्मीले जचाउनु जाँदा मेरो पनि यस्तो यस्तो भएको थियो भनेर भनेको थिएँ नि त। सो गाइज त्यो चाहिँ फेरि अर्कोचोटि नै आयो होइन, त्यो पिलो जस्तो आएर चाहिँ अनि हल्का यसो हिजो जचाउनु गएको, हिजो जचाउनु गएको अलिकति उसै भएको थियो। अनि फेरि चाहिँ अपरेसन गर्नुपर्छ भनेर चाहिँ हिजो चाहिँ त्यो भित्रहरूको त्यो खोतालेर यताउता गरेर चाहिँ जस लिएर उस गरेर चाहिँ आएको होइन, उसो फेसियल गरेर चाहिँ है। आज चाहिँ ट्याक्कै ड्रेसिङ गर्न चाहिँ जानु लाग्यो है, यस्तो उस भएछ है। त्यही भन्न चाहिँ चाहन्छु है। अनि के भयो नानी, के भयो?
पिट्दैन न गालामा हाने कि मम्मीले पिटेको भन्न हो कि नै? मम्मीले पिटेको है तिमीले है, हो कि नै? मैले पिट्छु, मम्मीले पिट्छु।
त्यो चाहिँ अब चाहिँ ड्रेसिङ गर्न चाहिँ जानु लागेको है। अब भ्लग चाहिँ अलि दिन चाहिँ अब अलि महिना अलि लगभग 15-20 दिन चाहिँ भ्लग चाहिँ आउँदैन होला, त्यसको लागि चाहिँ सरी भन्न चाहिँ चाहन्छु है। किन आउँदैन, के गरेर कसो आउँदैन भने चाहिँ अहिले म हजुरले यो उसमा चाहिँ हल्का एक्सप्लेन चाहिँ भनाउँछु है, बोल्दै जानुपर्ने हुन्छ अहिले चाहिँ एकछिनमा होइन, त्यो भन्न चाहन्छु। ल त्यो अहिले सेटअपमा चाहिँ भेट्छु। सो गाइस हामी अलिकति बाटो तल चाहिँ आइसक्यौँ है, घरभन्दा अलिकति तलपट्टि आइसक्यो। अब आनन्दले जानुपर्ने हुन्छ होइन। अब त्यहाँ गएर ड्रेसिङ सेसिङ गरौँ होइन। ड्रेसिङ गराउँदा अब घाउ कस्तो भयो के भयो हेर्नुपर्ने हुन्छ है। अब मेरो चाहिँ अब आज कति गते अरे, 4 कि 3, 3 गते होइन। सो गाइस आज चाहिँ 3 गते, 3 गते हो। अब 3 गते चाहिँ हिजो मेरो 2 गते चाहिँ त्यो सानो अपरेसन भयो होइन, यसो खिलसिल फाल्ने यताउता भयो। अब चाहिँ मेरो 5 गते होइन, 3 दिनको दिनमा चाहिँ उहाँ बोलाउनु भएको छ हस्पिटलमा डक्टरले चाहिँ होइन। 3 दिनमा चाहिँ मेरो जस अपरेसन चाहिँ हुन्छ होइन। भोलि पर्सि चाहिँ हामी जानुपर्ने हुन्छ हस्पिटल है। सो एकदम ब्याड न्युज भएको छ गाइज होइन। अब तिहारको बेला के अरे तिजको बेलामा चाहिँ यस्तो भएको है, जस पहिल्यैबाट त्यस्तो भएको थियो, जस रोग पालेर आफूलाई पनि काम होइन त्यस्तो त्यो रोग चाहिँ होइन, जस हल्का भनौँ न नर्मल उस भएको। अब त्यो जति राखेँ त्यति आफूलाई दुख्ने दुखाइ हुने यताउता हुने हो होइन, त्यो फालेपछि चाहिँ एकदम ठिक हुन्छ होइन, त्यही भन्न चाहिँ चाहन्छु म चाहिँ है। अब पर्सि चाहिँ अब ठुलो, अब अस्ति हिजो चाहिँ गएर चाहिँ नर्मल अपरेसन गरेर आयौँ होइन, त्यो किलोहरू फाल्नु पर्दो रहेछ। अनि त्यो गरेपछि चाहिँ अब पर्सि चाहिँ अलिकति ठुलो अपरेसन जो 4-5 दिनै भर्ना हुनुपर्छ अरे हस्पिटलमा है। अब हस्पिटलमा भर्ना हुनुपर्ने रहेछ होइन। अब उताबाट दिदी पनि आउने भन्दैछ तिजमा। अब सङ्गीता चाहिँ जान पाएनन् है तिजमा चाहिँ, एकदम ब्याड उस भइसक्यो झन् होइन सङ्गीता, झन् तिमी झन् जान पाएनौ है। अब मैले त भनेको अब यिनलाई जाऊ यताउता गर भनेको, यिनी चाहिँ अब जाउ नि त के भयो त नि यसो बसेर आऊ भनेको, अनि हट हट जाउ नि त यसो गर बसेर आऊ। अन्त भाइ त अप्रिल र अनुप जाउँ त भनेको कि यिनी चाहिँ जस मानेन। अब चाहिँ हस्पिटल चाहिँ यिनी र मम्मी अनि म 3जना चाहिँ जान्छौँ होला। अनि दिदी चाहिँ घरमा यताउता आएर गर्छ। अब तिजको बेलामा हेर्नु त अब झन् दिदी झन् आउने झन् रमाइलो यताउता हुन्छ भनेर भनेको, झन् त्यस्तो चाहिँ जस होइन, जस तिजपछि चाहिँ रमाइलो गर्नुपर्छ है गाइज। त्यही अब तिजमा चाहिँ अलिकति अपरेसनको कारणले हस्पिटलमा भइन्छ, त्यही हो है। अनि अहिले हामी जान लागिसकेको छौँ है। जस बाइक चाहिँ बिस्तारो चलाउनु मिलेछ, अब अहिले मात्र मिलेछ, अलिकति नर्मल त्यो केही पनि भएको होइन त्यो, यस्तो त्यो खिल मात्र फालेको त्यो मासु मारेर है, अब खिल मात्र फालेको हो। अब अहिले चाहिँ बाइक चलाउन खासै केही उस चाहिँ भएको छैन है, यही चाहिँ हो। अहिले मिलेछ, अब पर्सि चाहिँ मिल्दैन होला, किनकि पर्सिबाट चाहिँ अब ठुलै अपरेसन हुन्छ, जस बेडको बेडमै हुन्छ है। सकेसम्म म चाहिँ जस गाइज भ्लग गर्ने चाहिँ एकदम धेरै कोसिस चाहिँ गर्छु, तर अब सकिनँ भने त के गर्ने है, हस्पिटलमै यताउता अब भ्लग स्लग गर्ने कोसिस चाहिँ गर्छु है। अब जस मिल्दैन होला भनौँ न होइन, मिलेछ भने म चाहिँ जस भ्लग गर्छु होइन, अब मिलेन भने चाहिँ भ्लग चाहिँ अब त्यही हो, अब लगभग नर्मल्ली 20 दिन या 15 दिनसम्म चाहिँ यस भ्लग चाहिँ आउँदैन है, त्यही भन्न चाहिँ चाहन्छु म है। त्यही त हो, आफूलाई अब मिले गर्नु पऱ्यो, अब नमिले त अब कसरी गर्ने त होइन। जस्तो अहिले हामी स्कुल पनि आइसकेको छौँ, अब छिटो गरेर जानुपर्ने हुन्छ। अब त्यहाँ गएर यसो ड्रेसिङ सेसिङ गरौँ है, ड्रेसिङ गरेर अब यो बाइक पनि आज र भोलि मात्र होइन चलाउने, यो बाइक पनि म अब आज र भोलि मात्रै चलाउँछु। अब यो चाहिँ अङ्कलले चलाउनुहुन्छ बाइक चाहिँ है। त्यही हो, अब बाइक चलाउनु पनि मिल्दैन होइन, अब चाहन्छु है। त्यही त अब सङ्गीताले पनि जाऊ भनेको, सङ्गीता चाहिँ यस म जाँदिनँ, अब अलि पछि चाहिँ अब हजुरलाई सन्चो भएपछि म चाहिँ जान्छु भनेर भने ल ठिकै छ नि त होइन। अब यस्तो बेलामा अब यताउता उस गर्नु पऱ्यो है, जाने चाहिँ पाइनँ नि भन्न चाहन्छु म चाहिँ होइन। अब त्यही त भन्ने गाई चाहिँ अब ल म गएर चाहिँ ड्रेसिङ गरौँ सकेसम्म। अब घाउ चाहिँ नदेखाने, किनकि घाउ देखायो भने चाहिँ अब युट्युबले चाहिँ डिलिट हानिदिन्छ भिडियो चाहिँ होइन। त्यो जताउता त्यो टाका के अरे उस गरेको ड्रेसिङ गरेर पत्ती बानेपछि मात्र म हल्का यसो देखाइदिन्छु है, यसो देखाएर अनि उस गर्छु होइन। आज नि लास्ट दुख्नेवाला छ गाइज है। एक हप्ता जति मैले पहिला नि त उस गर्दा ड्रेसिङ गर्न जाने बेलामा चाहिँ जस एक हप्ता एकदम दुखाइ भएर चाहिँ कम गयो, झन् सर झन् सन्चो भएको। अहिले फेरि झन् स्टार्टिङमा त्यही भइदियो, अब के भन्ने। त्यही हो केटा, अब म चाहिँ बाइकर्स एरियामा चाहिँ अलि महिना चाहिँ यसो जोइन चाहिँ हुन सक्दिनँ है। जस्तो यस्तो आयो भने त्यो म जस्तो यस्तो राइट साइड जान चाहिँ सक्दिनँ है। राइट साइड जाने यताउता भयो भने चाहिँ फेरि एकदम गाह्रो हुन्छ होइन। त्यही हो, राइट जाने भने त अलिकति गाह्रै हुन्छ है, मिल्दै मिल्दैन होइन। जस एक महिनापछि चाहिँ म जस फिट एन्ड फाइन हुन्छु है, एकदम फिट हुन्छु। त्यसपछि चाहिँ केटाहरूसँग भेटेर राम्रोसँग उस गर्नुपर्ने हुन्छ है। अन्त यो त कालीको चोकको बाटो जाँदैन, यो बाटो जान्छु है। यो बाटो चाहिँ एकदम उस छ। अहिले चाहिँ त्यस्तो चलाउने किनकि यसरी कुप्री गरेर चलाउँ नि त मैले, अनि त्यस्तो चाहिँ खासै गाह्रो चाहिँ भएन है। अब चाहिँ ट्याक्क गोदेताल चाहिँ आइयो है। गोदेताल यता देख्न सक्नुहुन्छ, यस्तो छ राम्रो हाम्रो गोदेताल है। हाम्रै वडा नम्बर 26 मा पर्छ है। उता खास्टेताल पनि चाहिँ हाम्रो घरबाटदेखि त्यही हो होइन। ल म चाहिँ यहाँ दाइको घरदेखि चाहिँ आइसकेँ है। मेरो प्यारो रोहन दाइको घर यहाँ छ, यता छ, देख्न सक्नुहुन्छ होइन। म चाहिँ यो बाटो नै एकदम गोली बनाएको छ नि होइन, पुरै पिच गरेर है। बाटो बिग्रियो भने हाम्रो मात्र हो होइन, त्यो भएर यो बाटो हिँड्न चाहिँ एकदम बेस्ट हुन्छ है। यहाँ चाहिँ घुम्तीबाट बाइकहरू स्कुटरहरू आइदिन्छ कि, त्यही भएर एकदम आफै विचार गरेर हिँड्नुपर्छ है। त्यो भन्न चाहिँ चाहन्छु म चाहिँ होइन। यहाँ चाहिँ नयाँ नयाँ वडा चाहिँ बन्न लागेको छ है। अब 2 वर्ष लाग्छ होला यो वडा बन्न। बाटो चाहिँ एकदम साँघुरो छ है। त्यो बल्ल बल्ल एसी दिएर होइन, यस बाइक स्कुटर चलाउनुहुन्छ भने चाहिँ एकदम विचार गरेर चलाउनु होला है। अब कतिको सोच चाहिँ हुन्छ नि त, अब यसरी लाइसेन्स झिकिसकेर जस्तो पनि हालिदिने यताउता भन्ने चाहिँ जस त्यो चाहिँ नेभर नसोध्नु होला है। जस्तो लाइसेन्स झिकेर पनि तपाईँको एक्सिडेन्ट भयो भने त लाइसेन्सले तपाईँले त बचाउँदैन नि त होइन के कसो हो, लाइसेन्सले चाहिँ तपाईँले बचाउँदैन। लाइसेन्स भएर काम पनि छैन है। काम त धेरै छ, तर भन्न खोजेको मैले अब तपाईँको लाइसेन्स भएर पनि अब काम त छ, धेरै काम छ गाइस। लाइसेन्स नहुनु र हुनुमा एकदम फरक हुन्छ है। एकदम कतै गएर यताउता ठोकेर आफूले केही भन भने त्यस मैले भन्न खोजेको अब अहिलेको धेरै जस्तो मान्छेको सोचमा चाहिँ के आउँछ भन्दाखेरि लाइसेन्स भयो भने पनि जथाभावी चलाउने, जस्तो पायो त्यस्तो उसो गर्ने, अनि पुलिसलाई चाहिँ पुलिसहरूदेखि नहुने त्यस्तो हुन्छ। त्यही भएर लाइसेन्स मात्र ठुलो कुरो होइन, आफ्नो ज्यान ठुलो कुरो हो। त्यही भएर बिस्तारै सेफ राइड। हामी यहाँ चाहिँ उसमा चाहिँ आइसक्यौँ है। तर यो बुढी बजार यो मेडिकलमा चाहिँ हो। यो त्यसो गर्ने त्यो डेन्जर दुख्छ होइन। ल त्यो अहिले चाहिँ भेट्छु म। यहाँ चाहिँ ग्यारेजमा आइसक्यो है, त्यो उता गएर ड्रेसिङ गरेर आइसक्यो। यो त्यो चाहिँ यता छ। यो बाइक पनि अब थन्काइदिने हो नि त, त्यही भएर यहाँ त्यो क्यालिबरहरू यता हल्का बनाउँछु, बनाएर सब बनाएर चाहिँ घर गएर राखिदिनु पर्ने हुन्छ है। बाइक पनि धेरै चलाउँदिनँ म अब होइन। यहाँ खुट्टा यहाँ लास्टै भयो है। आज पनि दिन्छ दुखेको गाई पहिलाको भन्दा है। त्यो नितेशले चाहिँ बनाउँदै गर्छ होइन। ल त्यही अब कोसिस गरौँ के अरे, म त्यहाँ हल्का हालिदिन्छु, त्यही भन्न चाहिँ चाहन्छु म। त्यसले चाहिँ बनाउँदैछ है। ल त्यो अब उभिन पनि सकेन राम्रोसँग, बाइक चाहिँ बनाएर अब लरेर राखिदिउँ भनेको हो। 15-20 दिन एक महिना जति अब केही गर्नु हुँदैन, त्यही भएर बाइकले पनि लास्ट उस हुन्छ, त्यही भएर होइन। 15-20 दिन अब एक महिना जति मकुस गर्नु पऱ्यो नि त अपरेसन गर्ने पछि होइन।
जानु पर्यो, अरू बाइक पनि बस्नु नै
त्यही भएर अब बाइक लर राखिदिएपछि बनाएर राखिदिएपछि आनन्द भन्दा नि होइन, आफूलाई ढुक्क पनि हुन्छ नि त।
इमर्जेन्सीमा
त्यही हो गाइज होइन।
इमर्जेन्सीमा पनि काम लाग्छ।
इमर्जेन्सीमा झ्याप्प काम लाग्ने बनाएर लरेर राखेपछि होइन। अङ्कलले चलाउनु त चलाउनुहुन्छ, अङ्कलले चलाए पनि यता यता हल्का त थाहा हुँदैन नि त, हामी चलाइराख्ने जस्तोलाई होइन। हो त्यस्तो गराउँछ कि ट्याङ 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 गरेर छ्याङ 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 गर्छ कि। ल त्यही हो गाइज, अब निस्किन्छ म यहाँबाट। यो बनाइसकेपछि होइन, यता बाइक सब उस गर्छु अनि बनाएर चाहिँ निस्किन्छु म चाहिँ होइन। ल जाने बेलामा चाहिँ भेट्छु। ल बाई बाई, ल अब भेटौँ ल पछि है। ल म चाहिँ यहाँबाट चाहिँ निस्किसकेँ है, सिधै चाहिँ घर जानुपर्ने हुन्छ। अलि पछाडि बसेँ मेरो घाउ दुख्छ, जानुपर्ने हुन्छ गाइज है। ऊ त्यहाँ चाहिँ एक्सिडेन्ट भएछ क्या है। यसो ट्राफिक सरहरू चाहिँ आउनु भएको छ है, पुलिस सरहरू। ठुलै भएछ कि एक्सिडेन्ट है। त्यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ, त्यो सानै रहेछ क्या। मान्छेहरू भेला चाहिँ भएको छन् होइन, एक्सिडेन्ट हो है। त्यहाँ चाहिँ स्कुटरको एक्सिडेन्ट चाहिँ भएको रहेछ है। राम्रो भएर रहेछ। ल हामी चाहिँ घर निस्किन्छौँ अब चाहिँ है। आनन्द चाहिँ मान्छेहरू कस्तो बाटोमा रोकेर बस्छ यार। ल चाहिँ मेडिकलमा हिँडेर दबाई गरेको चाहिँ अझै निस्किनु पर्ने हुन्छ है। डाइरेक्ट घर जान्छु, कतै जाँदिनँ अब। घर गएर बाइक राखिदिन्छु है, हिँड्न पनि मिलेको छैन होइन। मान्छेले घाउ लाग्छ कि ल बाटो दिन्छु नि, छोड्छ है। त्यो घाम लाग्छ, अब घर गएर रेस्ट गरेर सुतेर बस्नुपर्ने हुन्छ भन्न चाहन्छु है। अहिले त्यस्तो दुखेको छैन, अघि त ड्रेसिङ गर्न नि यस्तो दुखेको थियो घाउ। के गरी?
बवाल भएको छ होइन। अहिले हामी पढेको स्कुल चाहिँ आइसक्यो है। म पढेको स्कुल चाहिँ यही हो हाम्रो दार्जिलिङमा। हामी चाहिँ जग्गा स्कुलबाट हिँड्दै त्यत्रो झोला भिरेर यस्तो घाममा क्या। ल हामी चाहिँ त्यहाँ सामान किनेर चाहिँ निस्किसक्यौँ है। हामी अहिले कालीको घरमा आइसक्यौँ है। काली चाहिँ अहिले चाहिँ जबमा गएको छ होइन। त्यही यता चाहिँ बाटो चाहिँ पुरै बनिसकेको छ है। अहिले चाहिँ बाइकमा पिकअप चाहिँ डेन्जरै बढेको छ है। जति कुदायो त्यति बढ्दो रहेछ कि पिकअप। त्यो नचलाउने यस्तो एकदम नकुदाउने भने पिकअपको फिलै नआउने, अनि त्यस्तै कुदाइरह्यो भने त पिकअप डेन्जर दिँदो रहेछ है। अनि राइडबाट बाइक चाहिँ बबाल भएको छ। मैले त्यो चेन पनि काटेको थिएँ नि त, काटेको अहिले त त्यो चेन धरी करा छैन होइन। जस राइड गरेर फाइदा चाहिँ भएको छ गाइज है। अब चाहिँ खाजा खाएर दबाई खाने कि त्यत्तिकै खाने हो दबाई?
अब दबाई खाने अनि खाजा खाने
अँ ए ल र हामी न अब गाइज अब त्यही त हो नि, अलिकति टेन्सन पनि भएर लागिरहेको छ है। अलिकति अपरेसन पनि हुन्छ, अलिकति टेन्सन नि हुन्छ होइन। तर अब जसरी fit and fine भएर अब भन्ने चाहिँ भएको छ है। यहाँनिर हाम्रो घरतिर बाटो यस्तो छ है। अघि त्यहाँ तलसम्म देख्नुभयो होला बाटो कस्तो राम्रो थियो है। अहिले यहाँनिर चाहिँ बाटो यस्तो छ है। अब यहाँ बाटो बनाएर पनि काम छैन कि है, गाडीहरू तलबाट हिँड्छ। ल होइन, यहाँ यस्तो बाटो बनाएको होइन, यहाँबाट गाडीहरू चढ्दैन, त्यो गाडीको अगाडिको छुन्छ अनि मान्छे गाडी चाहिँ यही हिँड्छ क्या। मान्छे कस्तो पशुहरू हुन् कि के हुन् कि यार, पैसा मात्र बजेट पारेर खाने मात्र हुन् कि यार। आफ्नै ठाउँको पनि त्यस्तै, बाहिरी पनि त्यस्तै, के हो के हो, त्यसरी त समाजै बढ्दैन नि त अगाडि। अब अरूको भित्र जाने बाटो पनि यस्तो उस भयो, अब हाम्रोतिर यस्तो छ है। अब सबै मिलेर गर्नु, म एक्लैले गर्ने कुरो भएन गाइज। अब यो सबै हिँड्ने बाटो हो होइन। अब एक्लैले मात्रै उसो छ, अब यहाँ गाडी साडी आउनु पऱ्यो भने अब बिरामी लिन होइन, यता गर्नु मान्छेहरू आउनु पऱ्यो भने त अनि गाडीहरू आउँदा त कहाँ आउँछ त नि बाटो त। अनि गाडी
पर्सि भन्नु तपाईँलाई।
पर्सि अब ल जाने बेला त ल म जान्छु, अनि आउने बेला अनि ट्याक्सीमा लिएर आउनुपर्छ, ट्याक्सीमा ल्याउँदा अनि कताबाट जाने, त्यस्तो छ है। अहिले यो चाहिँ अब पानी परेर बर्खाले गर्दा हो त्यस्तो भएको है। ल हामी चाहिँ घर आइसक्यो है। ल हामी चाहिँ घर आइयो है।
एउटा हातमा मात्रै लिँदा नानीलाई गाह्रो भएको भए।
त्यो गेट लगाइदियो, बाइक चाहिँ फर्काएर राखिदिउँ किनकि अहिले अप्ठ्यारो हुन्छ भोलि धुँदा चाहिँ। यसो तलबाट चाहिँ राखिदिउँ है। ल सो गाइस घर चाहिँ आइसक्यो होइन। गाइस भ्लग चाहिँ मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। त्यही भन्न चाहिँ चाहन्छु म। ल म सकेसम्म चाहिँ भ्लग गर्ने कोसिस चाहिँ गरिरहेको छु है। म तपाईँ सर्ट भिडियोहरू नि यताउता हालेर चाहिँ म हजुरहरूलाई जस मेरो अपडेटहरू दिइरहेको छु भन्न चाहन्छु होइन, मेरो फ्यामिलीहरूलाई होइन। फेरि अहिले ए यस्तो यस्तो त जेसो गरेर यताउता चाहिँ अब भने नि मलाई पनि केही पनि छैन है। मेरो फ्यामिलीले मात्र मैले जति पनि मेरो सम्पूर्ण फ्यामिलीहरू हुनुहुन्छ म उहाँहरूलाई मात्र चाहिँ भनेको मैले चाहिँ होइन। जो जो चाहिँ ल डेली भ्लग आउनु पऱ्यो यताउता भन्नुहुन्छ त उहाँको लागि चाहिँ मैले भनेको चाहिँ हो होइन। ए फेरि कतिले त अब यसरी अब भने के के न उसै भ्युजै आउने यताउता त्यो सोचेर होइन क्या, हामी बिस्तारै स्ट्रगल गरेर अगाडि बढ्ने हो। त्यस्तो धेरै मलाई त्यो भ्युज पनि चाहियो यताउता पनि चाहिएन। मैले जस डेली भ्लगमा मैले जे जे गर्छु, जे जे जता जान्छु जे गर्छु त्यो सिर्फ मैले देखाउनु मात्रै यताउता उस मात्र पछि गएर मेमोरिजको लागि पछि बुढो भएपछि नि गएर हेर्न हुन्छ नि त होइन। यस्तो यस्तो ल बुढो के अरे यसरी पहिला अब यसरी गरिन्थ्यो जमानामा यताउता भन्ने हुन्छ नि त होइन। त्यही मैले त्यसको लागि मात्रै जस अगाडि बढ्न सबैलाई नै एकदम उस हुन्छ होइन, हक छ है। सक्यो सबैहरू पनि बढ्नु होला यताउता भन्न चाहन्छु है। ल म धेरै कुरा गर्न चाहिँ चाहिनँ होइन। र त्यो म सकेसम्म चाहिँ भ्लग गर्छु। अब भोलि भयो पर्सि चाहिँ जस हस्पिटल गइन्छ होइन। हस्पिटलमा पनि सकेसम्म म भ्लगहरू गर्छु। मैले चाहिँ सङ्गीतालाई चाहिँ गर्न दिन्छु होइन। यताउता अब अपरेसन सपरेसन हुन्छ होइन। अब पर्सि गएपछि डक्टरले चाहिँ के भन्नुहुन्छ म त्यही अनुसार म हजुरहरूलाई सल्लाह पनि दिन्छु होइन। त्यो भन्न चाहन्छु। ल त्यो भ्लग यतातिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दै बिदा हुन्छु म। हस्त, जय नेपाल।